जापानी भाषामा फलफुलका नामहरू। सुरुमा छ स्याउ। स्याउलाई चाहिँ रिङ्गो, रिङ्गो, रिङ्गो भनेको चाहिँ स्याउ है। स्याउलाई चाहिँ रिङ्गो भनिन्छ। त्यस्तै अर्को पनि भनिन्छ काताकानामा आप्पुरु, आप्पुरु, आप्पुरु भनेको चाहिँ स्याउ नै रहेको छ है। रिङ्गो र आप्पुरु भनेको चाहिँ स्याउ है। एप्पललाई चाहिँ रिङ्गो अथवा आप्पुरु भनिन्छ। त्यस्तै सुन्तलालाई चाहिँ मिखान, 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 मिखान भनेको चाहिँ सुन्तला। त्यस्तै ओरेन्जी, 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 ओरेन्जी भनेको पनि सुन्तला रहेको छ। सुन्तलालाई चाहिँ मिखान, ओरेन्जी भनिन्छ। त्यस्तै अङ्गुरलाई चाहिँ बुदौ, बुदौ, बुदौ भनेको चाहिँ अङ्गुर है। अङ्गुरलाई चाहिँ बुदौ भनिन्छ। त्यस्तै अब काताकानाबाट चाहिँ गुरेपु, गुरेपु, गुरेपु भनेको पनि अङ्गुर रहेको छ है। ग्रेपलाई चाहिँ गुरेपु भनिन्छ। बुदौ, गुरेपु भनेको चाहिँ अङ्गुर रहेको छ। त्यस्तै आँपलाई चाहिँ माङ्गो, मान्गो, मान्गो भनेको चाहिँ आँप है। आँपलाई चाहिँ मान्गो भनिन्छ। त्यस्तै केरालाई चाहिँ बानाना, बानाना, बानाना भनेको चाहिँ केरा रहेको छ। त्यस्तै अनारलाई चाहिँ जाकुरो, जाकुरो, जाकुरो भनेको चाहिँ अनार है। अनारलाई चाहिँ जाकुरो भनिन्छ। त्यस्तै मेवा, मेवालाई चाहिँ पापाया, पापाया, पापाया भनेको चाहिँ मेवा रहेको छ है। मेवालाई चाहिँ पापाया भनिन्छ। त्यस्तै भुइँकटरलाई चाहिँ पाइनाप्पुरु, पाइनाप्पुरु, पाइनाप्पुरु भनेको चाहिँ भुइँकटर है। मिठो हुन्छ नि भुइँकटर त, भुइँमा फल्नेवाला भुइँकटरलाई चाहिँ पाइनाप्पुरु भनिन्छ। त्यस्तै नास्पति, नस्पति हुन्छ नि, नस्पतिलाई चाहिँ नासी, नासी, नासी भनेको चाहिँ नस्पति रहेको छ। त्यस्तै अम्बालाई चाहिँ गुआबा, गुआबा भनेको चाहिँ अम्बा है। अम्बा बेलाउती भनिन्छ हाम्रोतिर चाहिँ, अम्बा पनि भनिन्छ। अम्बालाई चाहिँ गुआबा भनिन्छ। गुआबा भनेको चाहिँ अम्बा रहेको छ। त्यस्तै आरुलाई चाहिँ मोमो, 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 मोमो भनेको चाहिँ आरु रहेको छ है। अब हामीले मोमो खाइन्छ नि, त्यस्तै मोमो भनेको चाहिँ आरु रहेको छ। त्यस्तै खरबुजालाई चाहिँ सुइका, सुइका, सुइका भनेको चाहिँ खरबुजा है। यहाँ चाहिँ सुइकाबाट चाहिँ कार्ड हुन्छ, एकदम प्रचलित छ, त्यही भएर यो चाहिँ नि कण्ठ पार्न चाहिँ सजिलो हुन्छ है। सुइका भनेको चाहिँ खरबुजा है। वाटरमेलनलाई चाहिँ सुइका भनिन्छ। त्यस्तै उखुलाई चाहिँ सातौकिबी, सातौकिबी, सातौकिबी भनेको चाहिँ उखु है। उखु त थाहा छ नि, उखुलाई चाहिँ सातौकिबी भनिन्छ। त्यस्तै गाजरलाई चाहिँ निन्जिन, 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 निन्जिन भनेको चाहिँ गाजर है, क्यारोट। गाजरलाई चाहिँ निन्जिन भनिन्छ। त्यस्तै स्ट्रबेरीलाई चाहिँ इचिगो, इचिगो, इचिगो भनेको चाहिँ स्ट्रबेरी है। स्ट्रबेरी त एकदम मिठो हुन्छ, मलाई पनि एकदम मनपर्छ। स्ट्रबेरीलाई चाहिँ इचिगो भनिन्छ है। इचिगो भनेको चाहिँ स्ट्रबेरी रहेको छ। हजुरलाई चाहिँ कुन फल चाहिँ एकदम मनपर्छ त्यो कमेन्टमा भनिदिनु होला है। स्ट्रबेरीलाई चाहिँ इचिगो भनिन्छ। त्यस्तै लिचीलाई चाहिँ राइची, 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 राइची भनेको चाहिँ लिची है। लिची भनेको चाहिँ राइची रहेको छ। लिची पनि मजाको मिठो नै हुन्छ। एक लाइक गरिदिइहाल्नुहोस् है, कमेन्ट पनि गरिदिनु होला, लाइक चाहिँ गर्न नबिर्सिनु होला, ताकि अरू सामु पनि यो भिडियो चाहिँ पुग्नेछ है, हजुरले लाइक कमेन्ट गरिदिनु भयो भने। त्यस्तै आलु पखडा पलमलाई चाहिँ उमे, उमे, उमे भनेको चाहिँ आरु पखडा रहेको छ है। आरु पखडालाई चाहिँ उमे भनिन्छ। उमे, उमे, उमे भनेको चाहिँ आरु पखडा रहेको छ है, काताकानामा रहेको छ है। उमे भनेको चाहिँ आरु पखडा रहेको छ। त्यस्तै चेरीलाई चाहिँ साकुराम्बो, साकुराम्बो, साकुराम्बो भनेको चाहिँ चेरी है। चेरीलाई चाहिँ साकुराम्बो भनिन्छ। त्यस्तै मेलन, मेलनलाई चाहिँ मेरोन, मेरोन, मेरोन भनेको चाहिँ मेलन रहेको छ। यो पनि खरबुजा जस्तै जस्तै हुन्छ। मेलनलाई चाहिँ मेरोन भनिन्छ। त्यस्तै कागतीलाई चाहिँ रेमोन, रेमोन, रेमोन भनेको चाहिँ कागती है, कागतीलाई चाहिँ रेमोन भनिन्छ। त्यस्तै ओखरलाई चाहिँ कुरुमी, कुरुमी, कुरुमी भनेको चाहिँ ओखर है, ओखरलाई चाहिँ कुरुमी भनिन्छ। के रे? कुरुमी भनेको चाहिँ ओखर है, ओखरलाई चाहिँ कुरुमी भनिन्छ। त्यस्तै कटुसलाई चाहिँ कुरी, कुरी, कुरी भनेको चाहिँ कटुस रहेको छ है। कटुस पहिला हामी सानोमा गाउँ हुँदा कस्तो खोज्न गइन्थ्यो है, कटुसलाई चाहिँ कुरी भनिन्छ है। यो त हजुरलाई कण्ठ भइहाल्छ, कुरी नै आइसकेपछि कुरी भनेको चाहिँ कटुस रहेको छ। त्यस्तै अब आइसक्यो काजु। काजुलाई चाहिँ कास्यु नाच्चु, कास्यु नाच्चु, कास्यु नाच्चु भनेको चाहिँ काजु है। यो चाहिँ बिच अलि अप्ठ्यारो छ कास्यु नाच्चु, तै पनि धमलालाई सम्झेर चाहिँ कण्ठ पारिहाल्नुहोस् है। काजुलाई चाहिँ कास्यु नाच्चु भनिन्छ। कास्यु नाच्चु भनेको चाहिँ काजु रहेको छ। त्यस्तै हलुवा बेद, हलुवा बेदलाई चाहिँ खाकी, खाकी भनेको चाहिँ हलुवा बेद है, हलुवा बेदलाई चाहिँ खाकी भनिन्छ। तपाईहरुलाई थाहा होला हलुवा बेद, हलुवा बेदलाई चाहिँ खाकी भनिन्छ। त्यस्तै आरु पखडा, आरु पखडालाई चाहिँ पुरामु, पुरामु, पुरामु भनेको चाहिँ आरु पोखडा है। आरु पोखडा त थाहा नै छ। आरु पोखडालाई चाहिँ, पखडालाई चाहिँ पुरामु भनिन्छ है। पुरामु, पुरामु भनेको चाहिँ आरु पोखडा रहेको छ। त्यस्तै अब नरिवल कोकोनटलाई चाहिँ कोको नाच्चु, कोको नाच्चु, कोको नाच्चु भनेको चाहिँ नरिवल है। कोको नाच्चु भनेको चाहिँ नरिवल रहेको छ है, काताकानामा रहेको छ। नरिवललाई चाहिँ कोको नाच्चु भनिन्छ। त्यस्तै ड्रागन फ्रुट थाहा होला, ड्रागन फ्रुटलाई चाहिँ दोराकोन फुरुचु भनेको चाहिँ ड्रागन फ्रुट है। डोराकोन फुरुचु, दोराकोन फुरुचु भनेको चाहिँ ड्रागन फ्रुट रहेको छ। त्यस्तै अब किवीलाई चाहिँ क्युई, क्युई, क्युई भनेको चाहिँ किवी है। यो पनि एकदम मिठो हुन्छ, काभ्रेतिर एकदम पाइन्छ। हाम्रो साथी काभ्रेको थियो, एकचोटि खुवाएको थियो, मिठो लागेको थियो। किवी भनेको चाहिँ क्युई रहेको छ है। क्युई भनेको चाहिँ किवी रहेको छ। त्यस्तै एभोकेडोलाई चाहिँ आबोकादो, आबोकादो, आबोकादो भनेको चाहिँ एभोकाडो रहेको छ है। एभोकेडोलाई चाहिँ आबोकादो रहेको छ है। यो चाहिँ काताकानामा रहेकाले उनाजी रहेको छ। आबोकादो भनेको चाहिँ एभोकाडो रहेको छ। यो पनि एकदम मिठो हुन्छ त भन्दिनँ, तर मिठो हुँदैन, तर तागत चाहिँ दिन्छ है, स्वाद हुँदैन त्यस्तो। एभोकाडोलाई चाहिँ आबोकादो भनिन्छ। त्यस्तै बेल रहेको छ। अब बेल पनि फलफुलमा रहेको छ। बेललाई चाहिँ बेरु, बेरु, बेरु भनेको चाहिँ बेल है। बेल भनेको अब नबुझ्नु होला, त्यो शिवजीलाई बेलपत्र चलाइन्छ नि, त्यसैको फललाई चाहिँ बेल भनिन्छ। बेललाई चाहिँ जापानिजमा चाहिँ बेरु भनिन्छ। त्यस्तै भुइँकटरलाई चाहिँ दोरियान, दोरियान, दोरियान भनेको चाहिँ भुइँकटर है। भुइँकटरलाई चाहिँ दोरियान भनिन्छ। दोरियान भनेको चाहिँ भुइँकटर रहेको छ। त्यस्तै कटहरलाई चाहिँ ज्याक्को फुरुसु, ज्याक्को फुरुसु भनेको चाहिँ कटहर है। कटहरलाई चाहिँ ज्याक्को फुरुसु भनिन्छ। त्यस्तै भुइँकटरलाई चाहिँ दोरियान भनिन्छ। त्यस्तै अङ्गुरको किसमिसलाई चाहिँ रेजुन, रेजुन, रेजुन भनेको चाहिँ अङ्गुरको किसमिस है। किसमिस थाहा नि हजुरलाई, किसमिसलाई चाहिँ रेजुन भनिन्छ है। रेजुन भनेको चाहिँ किसमिस रहेको छ। त्यस्तै बदामलाई चाहिँ आमोन्दो, आमोन्दो, आमोन्दो भनेको चाहिँ बदाम है। आमोन्दो, आमोन्दो भनेको चाहिँ बदाम रहेको छ है। बदामलाई चाहिँ आमोन्दो भनिन्छ। आमोन्दो भनेको चाहिँ बदाम रहेको छ। त्यस्तै अब अमला, विशेष गरी अहिले भाइरल रहेको छ। अमलालाई चाहिँ आमुरा, आमुरा, आमुरा भनेको चाहिँ के अरे ए अमला रहेको छ है। अमलालाई चाहिँ आमुरा भनिन्छ। यो पनि काताकानामै रहेको छ। विशेष गरी अब जापानिजमा अमला हुँदैन, त्यही भएर अमला भन्दा चाहिँ काताकानामा नि रहेको छ है। आमुरा भनेको चाहिँ अमला रहेको छ। त्यस्तै अब लप्सी, लप्सीको अचार एकदम मिठो हुन्छ नि, अमिलो अमिलो। त्यो लप्सीलाई चाहिँ रापुसी, रापुसी। रापुसी भनेको चाहिँ रप्सी रहेको छ है। रापुसी भनेको चाहिँ रप्सी रहेको छ। भिडियो अझै सकेको छैन, अब तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्। म साउन्ड अफ गरेर राखिदिनेछु, टेक्स्ट मात्र राखिदिनेछु। हजुरले अब आफ्नो दिमागलाई चाहिँ एक्टिभेसन गरेर चाहिँ मजाले फेरि रिभिजन गर्नुहोस् है। ल सुरु सुरु गरिहाल्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस्, अझै दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् है। ल गर्नुहोस्, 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 सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। ल